सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले सदन छोडेर सडकमा आउने भएको छ। जनप्रदर्शन सहित यही चैत 30 गते झापाको दमकमा प्रदेश स्तरीय जनसभाको आयोजना गरिएको छ, जसको प्रमुख वक्ता प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली रहनुहुनेछ। पार्टीले अहिले चलाएको जरा केन्द्रित अभियान अन्तर्गत दमकमा जनसभा गर्न लागि नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा कोशी प्रदेश इन्चार्ज शेरधन राईले जानकारी दिनुभयो। आज दमकमा प्रेस चौतारी नेपाल झापाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्नुहुँदै नेता राईले भन्नुभयो, सरकारले राम्रा काम गरिरहँदा पनि चौतर्फी आलोचना र विरोध मात्रै भइरहेकोले आम जनतालाई त्यसको खास सत्य तथ्य बुझाउन जनप्रदर्शन सहितको आमसभा गर्न परेको हो।
गलत तत्त्वहरूले, खास गरेर प्रतिगामी शक्तिहरूले, अस्थिर शक्तिहरूले, अराजक शक्तिहरूले केही गतिविधिहरू गर्न थालेको, केही हरकतहरू गर्न थालेको र हाम्रा उपलब्धिहरूमाथि धावा बोलिरहेको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाइरहेको सन्दर्भलाई हामीले गम्भीरतापूर्वक लिएर नेकपा एमाले जरा केन्द्रित अभियानलाई जनपरिचालन केन्द्रित कार्यक्रममा रूपान्तरण गरेर खास गरेर यस हाम्रो मुलुकमा अस्थिरता कायम राख्नको निम्ति, अराजकता सिर्जना गर्नको निम्ति अनि सकिन्छ भने प्रतिगामी शक्तिहरूलाई कसरी बाहिर ल्याउन सकिन्छ त्यो मनसायका साथमा, त्यो उद्देश्यका साथमा जुन प्रकारका गतिविधिहरू भइराखेको छ र यस बिचमा भएका छन्, त्यस कुराका बारेमा नेकपा एमाले यस देशको एउटा प्रमुख दलको हैसियतले, प्रमुख पार्टीको हैसियतले प्रजातन्त्रको निम्ति, लोकतन्त्रको निम्ति र गणतन्त्रको निम्ति निर्णायक भूमिका खेल्दै आएको हिसाबले र वर्तमान सत्ता समीकरणको नेतृत्व समेत गरिरहेको नाताले नेकपा एमाले चुप लागेर बस्ने स्थिति कुनै पनि हालतमा रहँदैन। त्यसैले नेकपा एमाले आम जनताहरूको बीचमा, नागरिकहरूको बीचमा जनसचेतना जस्ता कार्यक्रमहरूको माध्यमबाट जनतालाई सचेत तुल्याउने, जनतालाई सचेत पार्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत सिर्जना गर्ने उद्देश्यका साथमा अभियानहरू सशक्त ढङ्गले सञ्चालन गर्नुपर्छ भन्ने निष्कर्षका आधारमा नेकपा एमाले यस बीचमा केही कार्यक्रमहरूको घोषणा गरेको छ।
कोशी प्रदेशभरिबाट न्यूनतम 1 लाख जनालाई सो सभामा सहभागी गराइनेछ। पार्टी र जनवर्गीय संगठनका तल्लो कमिटीदेखि प्रदेशसम्मका सबै पदाधिकारी र सदस्य तथा भूगोलमा रहेका उपल्लो कमिटीका सबै नेता तथा कार्यकर्ताहरूलाई कार्यक्रममा सक्रिय सहभागिताका लागि उर्दी जारी गरिएको छ। अहिलेको देशको परिस्थिति र त्यसको निकास सहितको सम्बोधन हुने भएकोले आफूले सत्य तथ्य बुझी आम नागरिकमा सचेतना बढाउन सबै कार्यकर्ताहरूलाई अपिल पनि गरिएको छ।